तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ, तिमी हौ, अब तिमी हौ।
होइन बेकुफ, रातभरि नसुतेर के गीत गाएर सुत्नु पर्दैन?
ल सुट्टो पनि सुत्नलाई निन्द्रा लाग्नु परेन, निन्द्रा लागेको भए त म अघि नै ल्याम्म सुतिदिइहाल्थेँ नि।
त्यही त, दुनियाँ जगल्टेसँग बसेर रातभरि जान खान पाइने साझा, अनि कहाँ लाग्छ निन्द्रा?
ल सुड्डो पनि क्या दिने के, अहिले त मलाई कसैको पनि बालै लाग्दैन, केटाहरू पनि भोक्का, मेरो गोजी पनि फाँक। सधैँभरि टुच्च हनाउन त मैले मात्र सक्दिनँ नि हो, त्यही भएर जसरी पनि रमाइलो गर्नु हो, बरु रातभरि घरमै गीत गाएर बस्छ आनन्द, सकिगयो नि।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। ठुला कुरा गर्छ, कसैले खान बोलायो भने राति 12 बजे पनि कुद्छस्।
राति 12 बजे बोलाए पनि, बिहानको 9 बजे बोलाए पनि अब यो छोरो कहीँ पनि जाँदैन, सकिगयो नि।
भो भो गफ नदे, अहिले कसैले फोन गरेर बोलायो भनेदेखि आँखा चिम्लेर कुद्छस्, ठुला कुरा गर्छस्।
ल फोन आउनलाई त मोबाइल अन हुनु परेन सुड्डो, मोबाइल त पुरै अफ छ, कसैको पनि फोन आउने त चान्सै छैन नि। मोबाइल त अनै रहेछ, मोबाइल पनि बिग्रेको हो कि क्या हो, आफै अन अफ हुन्छ।
बेकुफ अन्नै थियो भन्न। कसको फोन यो? त्यही कक्रोच जगल्टेको होला होइन?
होइन, कलेजबाट सरको फोन आएछ।
ए सरको फोन हो भने त उठा न, उठा उठा।
सर नमस्कार।
सर? कस्ता सर भनेको? म कक्रोच बोले।
चिनिसकेँ हजुरलाई, धेरै पछि पो फोन गर्नुभयो त हजुरले, किन होला सर?
ह्या कहाँ सर हजुर भनिरह। सुन्न, मैले बलेसँग पनि सल्लाह गरिसकेँ, भोलि डबका हान्न सोलमारी जानुपर्छ बुझिस्, जस्ट स्लो मोसनमा के।
ए भनेपछि भोलि कलेजमा कार्यक्रम छ सर? फेयरवेल हो कि वार्षिक उत्सव हो सर?
ए भाइ पुरै झ्यापमा हो कि क्या हो त? मलाई अरू कुरो थाहा छैन, भोलिको कार्यक्रम भनेको त्यही हो।
कक्रोच सुन्न, यहाँ सुड्डो छन् के, त्यही भएर कुरो मिलाइरहेको छु के। सरले पत्तै नै रहनु भएको छैन के, त आउँदैनस् होला भन्नुहुन्छ।
सर नमस्कार। सर ढुक्क हुनुभयो हुन्छ, यो बेकुफलाई म जसरी पनि पठाउँछु। ल
हुन्छ नि वरिष्ठजी, बिहानै पठाइदिनु होला है, धेरै काम छ। बाउसँग रहेछ र पो सर सर भन्दो रहेछ त, कुरा मिलाइरह होला।
ल बेकुफ, सरले भोलि बिहानै पठाइदिनु, धेरै काम छ भन्नुभएको छ। अब कलेजकै कार्यक्रम भएपछि त भोलि जसरी पनि कलेज जानु, तर जे जस्तो भए पनि कलेजको कार्यक्रम चाहिँ एकदम राम्रोसँग गर्नु, बुझिस्?
ल तपाईँ चिन्तै नलिनुहोस् न सुड्डो, प्रस्तुति त मेरो झक्कासै हुन्छ, सकिगयो नि।
ल त छोरा, आज क्याम्पसमा राम्रो कार्यक्रम गर्नु। सरले त्यत्रो सम्झेर फोन गर्नु भएको छ, उहाँको मान चाहिँ राम्रो राख्नु नि फेरि। अनि आज के गर्छस् त? गीत गाउँछस् कि नाच्छस्?
अब हेरौँ कथाले के माग्छ, नाचगान दुइटै गर्ने सम्भावना छ सुड्डो।
ल ल, कार्यक्रमको लागि शुभकामना। सरले बिहानै पठाइदिनु भन्नुभएको थियो, छिटो जा, सर कुरिरहनु भयो होला।
कति कुर्नु हो बले, अहिलेसम्म आउँदैन त। कि तँ र म मात्रै लाग्ने हो सोलमारी?
होइन साङ्ला बरु, जिग्री बरुलाई त एकछिन कुर्नै पर्छ, उहाँलाई लगेन भने त मजै आउँदैन नि। आउँदै हुनुहुन्छ होला कि?
छोरो लाग्यो सोलमारी, ढिला पो भइसकेछ, केटाहरू कुरिरह होलान्।
साङ्ला बरु, साँच्चै जिग्री बरु आउन त साह्रै ढिला पो गर्नुभयो कि जाने हो तपाईँ र म मात्रै?
अघि मैले जाम भन्दा कुरौँ भन्ने त होइन, कुर्ने नि, नआए नजाने, अर्को दिन जाउँला, प्लान क्यान्सल।
ओइ के को प्लान क्यान्सल? सांस्कृतिक कार्यक्रम गर्न हिँडेको मान्छे प्लान क्यान्सल गरेर हुन्छ? Sorry for late, let's go, that's it.
जे होस् पढाइमा जे जस्तो भए पनि यस्ता सांस्कृतिक कार्यक्रममा चाहिँ राम्रै छ यो बेकुफ। त्यही भएर सरहरूले यस्ता कार्यक्रममा त्यसलाई बोलाइरहनुहुन्छ। साथीभाइको सँग छोडेदेखि त बिग्रिने केटो हुँदै होइन नि यो बेकुफ।
आइपुग्यो होइन त? ल त कार्यक्रम सुरु गरिहालौँ।
कलेजमा कार्यक्रम पनि सुरु भइसक्यो होला। सरले पनि एक्कासी फोन गर्नुभयो, त्यही भएर बेकुफले राम्रो तयारी पनि गर्न पाएन। प्रस्तुति पो कस्तो दिने हो? त्यही रामकृष्ण ढकालको गीत गाउने त होला नि। जे होस् गीत चाहिँ भित्रैदेखि तानेर गाउँछ क्या बेकुफले।
तान्ने त हो कि कक्रोच, तर लास्टै कडा रहेछ यार।
तान्न तान, स्लो मोसनमा तान्नुपर्छ क्या जिग्री, कम त मजा आउँछ।
गोरुहरूले सोमबारी सोमबारी त्यसै भने होइन रहेछ, लिस्टै मजा आउने रहेछ।
भन भिनाजु, हाम्रो कक्रोच यता आएको छैन, बिहानदेखि हिँडेको कहाँ गयो कहाँ गयो?
होइन के थाहा मलाई दुनियाँ जगल्टेहरूको यहाँ आएको पनि छैन र मैले देखाएको पनि छैन।
ए होइ ए होइ, अनि भान्जा चाहिँ कहाँ गयो त? के त भन्दाखेरि आखिरमा हो नि त, बा भान्जासँगै पो छ कि।
मेरो छोरोको त आज कलेजमा कार्यक्रम छ, त्यसैले ऊ त बिहानै गइसक्यो कलेजतिर। अहिले त मजासित प्रस्तुति दिइरह होला। जे होस् आज मेरो छोरोको प्रस्तुति देखेर दुनियाँ छक्कै पर्ने भए।